कुलमान साहेब, नमाग्नु मागि नै सकेपछि आफ्नो अस्तित्व जोगाउनका लागि कार्यवाहक सभापति के माग्नु भएको? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै मै हुनुपर्छ भन्नुभयो भए भइहाल्थ्यो नि। नमाग्नु मागि नै सकेपछि भावी प्रधानमन्त्रीको सिफारिस मात्रै के माग्नु भएको त? सधैँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री मै नै हुनुपर्छ भनेर माग्नु भए भइहाल्थ्यो नि। नमाग्नु मागि नै सकेपछि केन्द्रीय सदस्यमा 50% हिस्सा मात्रै के माग्नु भएको त? 99% हिस्सा मेरै हुनुपर्छ भन्नुभएको भए भइहाल्थ्यो नि। नफेर्नु नाम फेर्नै पर्ने भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा उज्यालो सुज्यालो के मिसाउनु? सिधै राष्ट्रिय स्वतन्त्र पार्टीको नाम नै उज्यालो नेपाल पार्टी हुनुपर्छ भनिदिया भए भइहाल्थ्यो नि। त्यस्तै नमाग्नु मागि नै सकेपछि घन्टीको चिन्हमा बल्ब पनि झुन्ड्याउनुपर्छ के भन्नुभएको? घन्टी नै फेरेर बल्ब मात्रै राख्नुपर्छ भनेर माग्या भए भइहाल्थ्यो नि। नमाग्नु मागि नै सकेपछि त्यति सबै मागिसकेपछि अरू एक दुईटा थपेको भए नि भइहाल्थ्यो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि जिल्लामा, ओडामा, पालिकामा बनाएको संरचनाको सबै 90% हिस्सा पनि तत्काल मैले चाहेको जस्तै गरी हुनुपर्छ भनेर पनि मागिदिएको भए भइहाल्थ्यो नि। यति सबै माग्दाखेरि तपाईँको अस्तित्व जोगिन्छ भने यी सबै कुरा किन नमाग्नु भएको? तपाईँले अस्तित्व जोगाउनको लागि लुकेर माग्नै पर्दैन नि, खुलेर माग्नुहोस् न। खुलेर माग्दा तपाईँको अस्तित्व जोगिन्छ भने जनताले तपाईँलाई मत दिन सक्छन्, तपाईँलाई सबथोक बनाउन सक्छन्। म त भन्छु माग्ने होइन, क्षमतामा विश्वास गर्नुहोस्, क्षमतामा प्रतिस्पर्धा गर्नुहोस्। हाल नयाँ भनिएका र लोकप्रिय भनिएकाहरूले एकताको नाममा बाँडफाँड गरेको पटक्कै चित्त बुझेको चाहिँ छैन। तपाईँहरूमा क्षमता छ, काबिल हुनुहुन्छ, योग्य हुनुहुन्छ भने जनताको सामुने जानुहोस् न। एउटा प्लेटफर्म त बनाइदिएका छन् नि रवि लामिछानेले। जनतामाझ जानुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन लगाउनुहोस् आम जनतालाई। त्यस पछाडि तपाईँहरू प्रतिस्पर्धामा उत्रिनुहोस् न। सभापति को बन्ने, प्रधानमन्त्री को बन्ने, देश कसले चलाउने, पार्टी कसले प्रतिनिधित्व गर्ने भन्ने कुरा जनतामा छोडिदिनुहोस्, जनतामा मत माग्नुहोस्। यति सजिलो विधि स्थापित गरिदिएका छन् नि त रवि लामिछानेले। तपाईँहरू त्यो विधिभित्र आउनुहोस् न। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तपाईँहरू निशर्त आउनुहोस्। जनताले तपाईँहरूलाई भावी प्रधानमन्त्री, भावी सभापति हैन, भावी केन्द्रीय पदाधिकारीमा तपाईँहरूलाई स्थापित गर्न चाहेको छ भने प्रतिस्पर्धाबाट आउनुहोस्। त्यहाँभित्र तपाईँहरू जुझ्नुहोस्, त्यहाँभित्र तपाईँहरू मत माग्नुहोस्, प्रतिस्पर्धामा उत्रिनुहोस्। जनताले चाहेको खण्डमा तपाईँहरू बन्नुहोस् न। आज एउटा अनुहार देखाएर भविष्यको प्रधानमन्त्री, आज एउटा अनुहार देखाएर केन्द्रीय सदस्यको 50% हिस्सा, आज एउटा अनुहार देखाएर अरू कसैले स्थापित गरेको दल नै कब्जा गर्न खोज्ने, यो हुन्छ? यो कसरी तपाईँको अस्तित्व जोगिन्छ कुलमान साहेब? के तपाईँले यसरी आफ्नो अस्तित्व जोगाउन खोज्नु भएको हो? यदि हो भने कुलमानबाट तपाईँले अस्तित्व जोगाउने होइन, कुलमानको अस्तित्व बिस्तारो मेटिँदै जानेछ। त्यसैले नयाँ भनिएका, लोकप्रिय भनिएका, केही गर्छु भनेर आएकाहरूले आफ्नो क्षमतामा विश्वास राख्नुहोस्, आफ्नो योग्यतामा विश्वास राख्नुहोस्। जनताको मन जित्नु भएको छ भने मत पनि जित्नुहोस्। मत जित्नको लागि तपाईँहरूले अहिले नै लबिङ गर्ने होइन, प्रतिस्पर्धाको लागि प्लेटफर्म छ, प्लेटफर्मभित्र छिरेर तपाईँहरू आफ्नो क्षमता प्रस्तुत गर्नुहोस् न। भोलि जनताले मत दिएर तपाईँहरूलाई रवि लामिछानेलाई हटाएर तपाईँहरूलाई सभापतिमा छान्न पनि सक्छ। रवि लामिछानेलाई पार्टीबाट हटाएर तपाईँहरूलाई प्रधानमन्त्रीको सिफारिस पनि गर्न सक्छ। एउटा व्यवस्था त बनाइदिएका छन् नि रवि लामिछानेले, छैन र? रवि लामिछानेले सबथोक त्यागिरहँदा तपाईँहरूलाई सबथोक चाहिने? शरम करो भाइ साहेब, शरम करो। लाज भन्ने पनि चिज हुन्छ, भोलि जनताले लाज देखाइदिन नपरोस्। त्यसैले लभिङ होइन, आफ्नो क्षमता देखाउनुहोस्। धन्यवाद।